हाई हेलो नमस्कार सबै तपाईहरुलाई यस मेरो च्यानलमा। म चाहिँ अहिले दमक नगरपालिकाको दमक बजारमा छु। दमक बजारमा प्रवेश गर्दैछु भने आज म तपाईहरुलाई दमकबाट 13 किलोमिटर पूर्व कन्काई नगरपालिका वार्ड नम्बर 1 जामुनखाडी नजिकै 14 धुर जग्गा देखाउन गइरहेको छु। तपाईलाई मनपर्छ भने सिधै तपाईले जग्गाधनीसँग कन्ट्याक्ट गर्न सक्नुहुनेछ अनि रेटको विषयमा तपाईले मिलाएर लिन सक्नुहुनेछ। भने बिर्तामोडबाट 9 किलोमिटर पश्चिम पर्छ भने दमकबाट 23 किलोमिटर पूर्वमा रहेको कन्काई नगरपालिका जमुनखाडी धेरैजना तपाईहरु जानुभएको होला। पर्यटकीय स्थल जमुनखाडी त्यहाँ छ भने अहिले म दमक बजारमा छु। यो दमक बजार लगभग क्रस गर्दैछु भने एउटा मेन चोक यहाँनिर छ। म तपाईलाई बीच बीच बाटोमा देखाउँदै लानेछु। अनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईले सब्सक्राइब गर्न सक्नुहुनेछ, अरू भिडियोहरू हेर्नलाई सजिलो हुनेछ। अनि तपाईको घर जग्गाहरू खेतीहरू बिक्री भएको छैन भने पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हामी सहयोग गर्नेछौँ, हामी टिमै छौँ, टिम मिलेर हामी काम गरिरहेका छौँ अहिले। अनि विशेष गरी हामी पूर्वी नेपालको प्रदेश नम्बर 1 मा चाहिँ हामी आफै गएर गर्छौँ भने पश्चिमतिर तपाईँ टाढातिर हुनुहुन्छ र बेच्नुपर्ने छ भने तपाईँले हाम्रो अफिसमा कन्ट्याक्ट गरिकन तपाईँले भिडियोहरू कसरी क्वालिटीको पठाउने भनेर सल्लाह गरेर तपाईँले पठाउन सक्नुहुनेछ र हामीले सहयोग गर्नेछौँ। मैले यो कमल खोलाको यो केर्खाबाट अगाडि कमल खोलाको पुल र यहाँ पुग्यो भने यहाँ शहीद गेट तपाईँले देख्नुभयो, यहाँ चाहिँ शहीद गेट छ। अहिले म केर्खा क्रस गर्दैछु। अनि यो भिडियो चाहिँ मैले पहिले पनि अपलोड गरिसकेको थिएँ र उहाँले चाहिँ फेरि पनि गरिदिनु भनेर रिक्वेस्ट गर्नुभएको हुनाले अनि मैले फेरि पनि अपलोड गर्दैछु। अनि तपाईँले लिन चाहनुहुन्छ भने एकदम सजिलो छ, तपाईँले डाइरेक्ट जग्गाधनीसँगै कन्ट्याक्ट गर्नुपर्ने हुन्छ भने यो लोकेसन चाहिँ एकदम राम्रो छ। यो हाइवेबाट लगभग सेकेन्ड घडेरी एकदमै हाइवेबाट नजिकै छ भने अब म हाइवे छोडेर जामुनखाडी जाने बाटोतिर लागेँ। यसलाई चाहिँ जुगे कलपोट पनि भन्दो रहेछ, जामुनखाडी जाने जुगे कलपोट यहाँ छ भने हामी यहाँबाट 1 किलोमिटर लगभग 1 किलोमिटर जाँदाखेरि सिधा जाँदाखेरि जामुनखाडी पुग्न सकिन्छ भने यो बाटो सिधा जाँदाखेरि चाहिँ जामुनखाडी 1 किलोमिटर जतिको दूरीमा पर्छ भने म अब यो बाटो ठुलो बाटो यो रिङ रोडको बाटो छोडेर म तपाईँलाई यहाँ भित्र लाँदैछु। यो बाटोमा जग्गा यही बाटोमा छ भने हाइवेबाट एकदम नजिक र वरिपरि घरहरू बनिसकेको छ, बस्तीहरू बसिसकेको छ। अनि जग्गा जमजमी 14 धुर छ भने दक्षिण पश्चिम मोडा भएको जग्गा छ र 20 फुट बाटोमा प्लटिङको बिजुलीको तार पोल सबै भएको प्लटिङ बाटो छ भने म अहिले ठ्याक्कै जग्गामा आइपुगेँ। यो जग्गा कर्नलमा छ, यो पोल भएको यो जग्गा देख्नुभयो जग्गा यही हो भने यताबाट हेर्दाखेरि जग्गा यस्तो छ भने जग्गा चाहिँ कर्नलमा पर्छ, दक्षिण र पश्चिम मोडा पर्छ यो जग्गाको। यो चाहिँ सुरुङ्गा बजारबाट 1.5 किलोमिटर पूर्व जानुपर्ने हुन्छ भने यहाँ वरिपरि घरहरू बनेको तपाईँले देख्दै हुनुहुन्छ। यहाँहरू घरहरू बन्ने क्रम छ र पहाडहरू नजिकै छ। यता माथितिर देखेको ठाउँ नै जमुनखाडी हो। जामुनखाडी चाहिँ यतातिर पर्छ भने राम्रो लोकेसनमा वरिपरि घरहरू भएको सबै कुराको सुविधा भएको सुरुङ्गाबाट 1.5 किलोमिटर छ भने पूर्व छ भने बिर्ताबाट 9 किलोमिटर पश्चिम छ। यो ठुलो घर देख्नुभयो आसपासमा, मैले तपाईँले लिएको बाटो चाहिँ यो भने हाइवे चाहिँ यहीँ अगाडि यो अगाडि गाडीहरू गुडेको देख्दै हुनुहुन्छ। हाइवे यहीँ नजिकै पर्छ, अगाडि मात्र हाइवे हो। अनि यो जग्गाको लम्बाइ चाहिँ 60 फिट लम्बाइ लामो छ भने अनि 36 फिट चौडाइ भएको जग्गा छ र दुईटा घर मजाले बनाउन सक्नुहुनेछ। 7-7 धुर जम्मा 14 धुर छ भने यो घरदेखि यतापट्टि हो भने यतापट्टि दक्षिण हाइवे पऱ्यो। यो देखेको अगाडिको बाटो तपाईँले देख्दै हुनुहुन्छ, यहाँ चाहिँ हाइवे छ। ठुलो हाइवे बन्दाखेरि एकदमै नजिकै हुन्छ। यो चाहिँ अहिले हाइवे सानो भएको हुनाले यस्तो छ, तर हाइवे चाहिँ ठुलो बन्दैछ। बन्दाखेरि हाइवेबाट एकदम नजिक छ भने यो पूर्व साइड जग्गाको यो अगाडिबाट पूर्व साइड हेर्दाखेरि यस्तो छ। अनि घरहरू बसिसकेको छ, तत्कालै तपाईँले घर बनाएर बस्न सक्नुहुनेछ। हाइवेबाट एकदम नजिक, सबै स्कुल बोर्डिङहरू कलेजहरूको एकदम सुविधा भएको, हस्पिटलको सुविधा भएको। अनि यो 14 धुर जग्गाको पुरा ठेगाना भन्दाखेरि चाहिँ जिल्ला झापा, कन्काई नगरपालिका वार्ड नम्बर 1 जामुनखाडी पर्छ भने यो जग्गा भएको एउटा कलपट छ, त्यसलाई चाहिँ जुगे कलपट भन्छ। भने सुरुङ्गाबाट 1.5 किलोमिटर पूर्व पर्छ भने यो बिर्तामोडबाट 9 किलोमिटर पश्चिम आउनुपर्ने हुन्छ। अनि यसको किता नम्बर चाहिँ 3297 र 3298 दुईवटा किता नम्बर छ। तपाईँ इच्छुक हुनुहुन्छ भने सिधै यो भिडियोको यो अन्तिममा जग्गाधनीको नम्बर दिएको छ, तपाईँले सिधा कन्ट्याक्ट गरिकन तपाईँले लिन सक्नुहुनेछ। त्यसो गर्दाखेरि चाहिँ तपाईँलाई धेरै सस्तो जग्गा पर्छ, त्यहाँ चलेको रेट भन्दाखेरि धेरै सस्तो पाउनुहुनेछ, किनभने डाइरेक्ट कन्ट्याक्ट गर्दाखेरि। र यो जग्गाको दाम चाहिँ धुरको एक धुरको 2,20,000ले राख्नुभएको छ र त्यसमा मिल्ने ठाउँ छ, तपाईँले कन्ट्याक्ट गरिकन लिन सक्नुहुनेछ।